नमस्ते साथीहरू, स्वागत छ तपाईहरूलाई। नेपाली सेयर सम्बन्धी पल पलको अपडेट लिएर आउने क्रममा फेरि उपस्थित भइसकेका छौँ। आज हामी अपकमिङ आइपिओको बारेमा जानकारी दिन गएका छौँ। आज म अपकमिङ आइपिओ कुन हो, यो कति किट्टाको आइपिओ को आउँदैछ, यसको प्राइस भ्यालु कति हो, यसको ओपनिङ डेट कहिले हो र कति गतेसम्म खुल्नेछ, यसमा मिनिमम र म्याक्सिमम कति कति किट्टा एप्लाई गर्न मिल्छ र यो आइपिओ भर्नको लागि कति रकमको आवश्यकता पर्दछ, यी सबैको जानकारी दिनका लागि आइसकेको छु। यदि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी बेल आइकन अन गरिदिनु होला, किनकि यस्तै सेयर सम्बन्धी ताजा अपडेट तपाईँ समक्ष आइरहन्छ। अपकमिङ आइपिओ कालिन्चोक हाइड्रो पावर हो। कालिन्चोक हाइड्रो पावर आइपिओको जारी पुँजी 55 करोड रहेको छ। यसको इस्यु म्यानेजर चाहिँ आरइबी मर्चान्ट ब्याङ्किङ लिमिटेड रहेको छ। 8,25,000 युनिट्सको 10% अर्थात् 82,500 unit share Nepali citizens working abroad 2% अर्थात् 16,500 युनिट्स इम्प्लोइज कम्पनीजको लागि र 5% अर्थात् 41,250 युनिट्स म्युचुअल फन्डको लागि छुट्याएको छ। यो कालिन्चोक हाइड्रो पावर आइपिओ जनरल पब्लिकको लागि हो। यो जनरल पब्लिकको अर्डिनरी सेयर हो। यो आइपिओ सर्वसाधारणले भर्न मिल्ने आइपिओ हो। कालिन्चोक हाइड्रो पावर आइपिओ 6,84,750 युनिट्स आइपिओ यही चैतको 22 गते खुलेर चैतको 25 गते बन्द हुनेछ। यो आइपिओको फेस भ्यालु चाहिँ 100 पर युनिट्स रहेको छ। यो आइपिओ भर्नको लागि कम्तीमा 1000 रुपियाँ लगानी लगाउनु पर्नेछ। यस कम्पनीमा मिनिमम 10 किट्टा र म्याक्सिमम 1 लाख किट्टासम्म एप्लाई गर्न सकिन्छ। कालिन्चोक हाइड्रो पावरका चेयरम्यान चाहिँ इन्द्र पन्त हुन्। डाइरेक्टरमा छन् टङ्कलाल श्रेष्ठ, हरिप्रसाद तिवारी, भवानी पोखरेल, रामचन्द्र उप्रेती। यस कम्पनीको इपिएसको कुरा गर्दा चाहिँ 2079-80मा छ -0.73, 2080-81मा छ 6.51, 2081-82मा छ 7.07, 2082-83मा छ 1.46, 2083-84मा 8.87 र 2084-85मा 10.13 गर्ने उद्देश्य राखेको छ। अब यसको नेटवर्थको कुरा गर्दा चाहिँ 2080-81मा छ 92.8363 रुपियाँ, त्यसपछि 81-82मा छ 106.65 रुपियाँ, त्यसपछि 2082-83 104.42 रुपियाँ, त्यसपछि 2083-84मा 113.29 रुपियाँ र 2084-85मा 123.43 रुपियाँ नेटवर्थ पर सेयर गर्ने भनेर उद्देश्य राखेको छ। हस्त साथीहरू, च्यानललाई सब्सक्राइब गरी बेल आइकन अन पनि गरिदिनु होला। हस्त, धन्यवाद। फेरि भेटौँला।